प्रधानमन्त्री बेलेन्द्र शाहले नै अब सामूहिक समाजमा आएर चाहिँ नबोल्ने, आफू नबोल्ने, तर सामाजिक सञ्जालमा चाहिँ जे परे पनि लेख्ने होइन, त्यही कुरा चाहिँ सबैसम्म पुगी पनि रहेको छ। बाहिर त्यसको कतिले विरोध गरेका छन्, कतिले आलोचना गरेका छन् भने कतिले सकारात्मक रूपमा पनि लिएका छन् होइन। त्यही मार्फत उहाँ अझ धेरै बलियो पनि भइरहनु भएको छ होइन। यसलाई चाहिँ अब व्यक्तिगत रूपमा सामाजिक रूपमा बाहिर नआइकन होइन, भित्र बसेर सामाजिक सञ्जाल चलाएर बाट मात्रै पनि मन जित्ने काम उहाँले गर्नुभएको छ भने अहिले पनि त्यही अनुसारै लगिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ?
अब स्वभाव हुन्छ व्यक्तिको, कसैलाई कोही एक्स्ट्रोभर्ट कोही इन्ट्रोभर्ट हुन्छन्, कोही बोल्न जान्ने हुन्छन्, कोही बोल्न नजान्ने हुन्छन्। लिडर भन्ने बित्तिकै सबै बोल्ने भन्ने पनि हुँदैन, कोही केही केही लिडरहरू बोल्न नसक्ने पनि हुन्छन्। अब प्रतिपक्ष विपक्षले यसलाई मुद्दा बनाउन पनि त्यो पनि ट्यालेन्ट हो। मुद्दा चाहिरहेको हुन्छ नि त पोलिटिकल पार्टीहरूलाई, कन्टेन्ट चाहिरहेको छ, किनभने आफ्नो कार्यकर्तालाई फ्याँक्नु पऱ्यो, अलिकति विरोध जनाउनु पऱ्यो, अस्वीकार्य भन्ने हुनु पऱ्यो, त्यो हुन्छ।
कन्टेन्ट चाहियो।
अब उहाँको केही स्वभाव हुनसक्छ, किनभने धेरै बोल्ने उहाँको स्वभाव त पहिले पनि थिएन है। अर्को फिचर भनेको चाहिँ अब नबोल्दै के काम सल्टिन्छ भने नबोलाउन भन्ने होला, बोल्ने बेलामा त अलिअलि त बोलेको पनि देखाएको थियो इलेक्सनको टाइममा अलिअलि बोलेको पनि छ। मेरो विचारमा उहाँको स्वभाव हो। कसैको स्वभाव बोलेर मान्छेलाई मन जित्न सक्ने हुन्छ भने कसैको नबोलिकन मन जित्न सक्ने स्वभाव हुन्छ है। कसैले लेखेर जस्तै फेसबुकमा देखाएर हुन्छ, इन्स्टाग्राममा देखाएर हुन्छ, युट्युबमा फोटो देखाएर फेसबुकतिर, इन्स्टातिर, युट्युबमा बोली भिडियो देखाएर हुन्छ है। त्यस्तै अब एक्समा भनौँ न, ट्विटरमा लेखेर हुन्छ, आफ्ना अभिव्यक्तिहरू देखाएर हुन्छन्। अब उहाँले चाहिँ लेखेर आफ्नो अभिव्यक्ति दिने बानी हुनसक्छ। कतिपय स्वभाव हो, कतिपय चाहिँ अब नेग्लेक्ट पनि हुनसक्छ, मलाई किन बोल्नु पऱ्यो त, अब अहिले बोल्ने मेरो लागि जरुरी छैन भनेर हुनसक्छ भने कतिको चाहिँ अब पर्सनल इस्यु हो, उहाँको इन्डिभिजुअल फ्याक्टर हो, हामीले किन हो भन्ने कुरा हामीलाई पनि त नथाहा हुनसक्छ। फेरि साइकोलोजिस्टले कुनै कुरा लेखाजोखा नगरी, असेस नगरिकन यतिकै अन्दाज गर्ने चाहिँ पाइँदैन भन्ने हुन्छ,
अहिले भइरहेको चाहिँ अन्दाजको भरमा चलिरहेको छ नि त।
अन्दाजको कुरा। हजुर,
यसले विशेष गरेर हामीले प्रविधिमा परनिर्भरता हुँदाखेरि यसले सामाजिक जीवनमा चाहिँ कतिको असर गर्छ?
अब धेरै कुराले प्रभाव पार्छ, सकारात्मक या नकारात्मक। सकारात्मक असर भने चाहिँ खुसी हुन सजिलो हुन्छ है। कोही इन्ट्रोभर्टलाई त कति हेल्प भइरहेको छ नि, कहीँ बाहिर निक्लिनु पर्दैन है, आफू साइटबाट अथवा आफ्नो ग्याजेटबाट अथवा आफ्नो टेक्निकल होइन यो प्रविधिबाट आनन्दित हुन, खुसी हुन, व्यवहारिक हुन सकिया हुन्छ। अनि कतिको हकमा चाहिँ अब त्यसैप्रति मात्रै क्रेजिनेस बढेर अथवा त्यो बाहेक अरू उपाय नै नदेखेर है, अथवा त्यो यतिसम्म कि बच्चालाई खाना पनि मोबाइल हेरेर खुवाइदिने प्रवृत्तिसम्म भइदियो भने चाहिँ बच्चाहरूलाई अरू व्यवहार, हात खुट्टा चलाउने व्यवहारहरू घटेर त्यही स्कुल यही आँखा चलाउने, यही यतिकै हेरेको भरमा यो ब्रेनले सबै खुसी लिने व्यवहारहरू हुन्छ क्या। यतिकै हेरेको भरमा ब्रेनले खुसी लिने, अरू एक्टिभिटिज नगर्नुपर्ने व्यवहार भयो भने चाहिँ पछि गएर ऊ सोसलाइज हुन एफेक्ट गर्छ। अर्को स्किलहरू जान्दैन है, नजान्न सक्छ। पर्सनालिटी डेभलप गर्नको लागि चाहिँ उसले भने जस्तो मात्रै व्यवहार भयो भने त ऊ सक्ने, नत्र अरू ठाउँमा एडजस्टै हुन नसक्ने हुन्छ। अनि अर्को कुरा एङ्गरहरू डिल गर्न सक्दैन, किनभने उसलाई सिचुएसन फेस गर्नै पर्दैन नि त, किनभने उसलाई त ग्याजेटै सब थोक हो भन्ने हुन्छ। नत्र परिस्थिति फेस गरिसकेपछि त्यता आउने रेस्पोन्सहरू, त्यता आउने प्रतिक्रियाहरू, त्यता आउने घटना परिघटना दुर्घटनालाई उसले एडप्ट गर्न नसक्ने हुन्छ र बिस्तारै बिस्तारै उसले चाहिँ समाज समुदायबाट बिस्तारै अब कस्तो भने अलगावादी भने जस्तो नि अलग हुन सक्ने सम्भावना बढी भएको अलिअलि देखिन्छ।